यदि म तपाईहरुलाई सोधौँ कि अहिले तपाईहरुको साथमा कतिवटा इन्कम सोर्स छ, मतलब कुन कुन तरिकाबाट तपाईहरु आजको समयमा पैसा कमाउँदै हुनुहुन्छ, तब यो कुरा स्योर छ कि म्याक्सिमम मानिसहरूको यही उत्तर हुन्छ कि यार मात्र एकै इन्कम सोर्स छ, र त्यो पनि हामी आफ्नो जब वा स्मल बिजनेसमा यति मेहनत गर्छौँ तब गएर मिल्ने गर्छ। तर के तपाईहरुलाई थाहा छ कि यस्तो भन्ने गर्छ कि एक एभरेज मिलिनियर्सको साथमा लगभग 5 इन्कम सोर्स हुने गर्छ। त त्यसमा पनि कुनै इन्कम सोर्स एकै किसिमको हुने गर्दैन, अर्थात् सबै अलग अलग प्रकारले काम गर्ने गर्छ। यानि कि कुनै सोर्स एक्टिभली पैसा बनाउँछ भने कुनै सोर्स प्यासिभली, कुनैमा ट्याक्स अलिक कम लाग्छ भने कुनैमा ट्याक्स अलि धेरै। त त्यसैले आजको भिडियोमा हामी यही कुरा जान्नेवाला छौँ कि त्यो कुन कुन इन्कम सोर्स हो जो संसारका धनवान व्यक्तिहरू अपनाउने गर्छ, ताकि तपाईहरूलाई पनि यो थाहा होस् कि पैसा कमाउनेको एक वा दुई तरिका होइन, बरु कि कयौँ यस्ता तरिकाहरू छन् जसलाई तपाईहरू जानेर यो 2025 मा आफ्नो लागि पनि एक अलग अलग इन्कम सोर्स क्रिएट गर्न सक्नुहुन्छ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. त सबैभन्दा पहिलो इन्कम छ अर्न इन्कम। लगभग हर व्यक्तिको कमाइको सुरुवात यहीबाट हुने गर्छ। एक थोरै कमाउने मजदुरदेखि लिएर एक ठुलो कम्पनीको CEO, अर्थात् जो पनि पैसा स्यालेरीको नाममा कमाउने गर्छ त्यसलाई अर्न इन्कम भनिने गरिन्छ। साथै यो एक्टिभ इन्कम पनि हो, किनकि यहाँ पैसा कमाउनको लागि तपाईले आफै उपस्थित भएर काम गर्नुपर्ने हुन्छ। मतलब जबसम्म तपाईहरू यसमा काम गर्नुहुन्छ तबसम्म मात्र तपाईले पैसा मिल्ने गर्छ र कुनै कारणले तपाईहरूको काम एक दुई दिनको लागि मात्र पनि बन्द हुन्छ भने तब तपाईहरूको पैसा पनि आउन बन्द हुने गर्छ। स्टार्टिङको लागि त यो इन्कम बेस्ट छ, किनकि यो त्यही ठाउँ हो जहाँबाट तपाईहरूले मेहनत गरेर कमाउन सुरु गर्नुभएको थियो। तर यहाँ धेरै समयसम्म टिकिरहनु तपाईहरूको लागि थोरै नेगेटिभिटी पनि हुन सक्छ, किनकि हेर्नुहोस् हर कसैको साथमा पनि दिनमा सिर्फ 24 घन्टा मात्र हुने गर्छ र यो 24 घन्टामा तपाईहरू एक्टिभली कति नै काम गर्न सक्नुहुन्छ र यस्तो नोको बराबर हुने गर्छ कि तपाईहरूको बोस तपाईहरूको मेहनत देखेर पटक पटक स्यालेरी बढाओस्। र अझ अर्को ठुलो च्यालेन्जेस यसमा आउने गर्छ, त्यो ट्याक्स। अर्थात् यदि हेर्ने हो भने अर्न इन्कम कमाउने मानिसहरूलाई वर्षको कम्तीमा पनि 30 देखि 40% ट्याक्स लाग्ने गर्छ। हुनसक्छ तपाईहरूको स्यालेरीको हिसाबले कम या धेरै होला, तर ट्याक्स अवश्य लाग्ने गर्छ। नम्बर दोस्रो छ प्रोफिट इन्कम। यो इन्कम तपाईहरूलाई तब मिल्ने गर्छ जब तपाईहरू कुनै सर्भिस वा प्रोडक्ट बेच्ने गर्नुहुन्छ। अझ हेर्ने हो भने यो यस्तो स्टेज हो जहाँ तपाईहरू एक इम्प्लोइबाट एन्टरप्रेन्योर बन्नुहुन्छ, जहाँ प्रोडक्ट या सर्भिस तपाईहरूको फिजिकल होस् या डिजिटल। यदि तपाईहरू त्यस चिजलाई वास्तविक मूल्यभन्दा धेरैमा बेच्ने हुन्छ भने तब जो त्यो मार्जिन निस्किन्छ त्यो तपाईहरूको प्रोफिट इन्कम हुने गर्छ। अझ यो इन्कमलाई तपाईहरू आफ्नो बिजनेस मोडलको हिसाबले दुई क्याटेगोरीमा डिभाइड गर्न पनि सक्नुहुन्छ, जो हो एक्टिभ प्रोफिट इन्कम र प्यासिभ प्रोफिट इन्कम। मान्नुहोस् यदि तपाईहरू यस्तो कुनै प्रोडक्ट बनाउँदै हुनुहुन्छ जसमा तपाईहरूले काम गरि नै रहनुपर्ने हुन्छ, तब त्यसलाई भनिने गर्छ एक्टिभ प्रोफिट इन्कम। जस्तै इक्जाम्पलको लागि कुनै एक पेन्टर छ जो एकदमै राम्रो पेन्टिङ बनाउँछ। अब किनकि मानिसहरूलाई सिर्फ उसको मात्र पेन्टिङ मनपर्छ, तब हरेक पेन्टिङ बनाउनको लागि उसलाई खुद आफैले नै मेहनत गर्नुपर्ने हुन्छ र यदि ऊ एक दिन पनि ऊ आफ्नो काममा लाग्दैन भने तब त्यस दिनको उसलाई पैसा पनि मिल्ने गर्दैन। तर त्यही तपाईहरूको कुनै यस्तो बिजनेस छ जसको लागि तपाईँ आफ्नो साथसाथ अरू मानिसहरूलाई पनि हायर गरेर आफ्नो काम पुरा गर्न सक्नुहुन्छ, तब त्यो मान्न सक्नुहुन्छ कि त्यो तपाईँको प्यासिभ प्रोफिट इन्कम हुनेछ, किनकि अब यहाँ तपाईँहरू एक्टिभली काम गरिरहनु पर्दैन। नम्बर तेस्रो छ इन्ट्रेस्ट इन्कम, यानि कि ब्याज। यो इन्कम सोर्स आजबाट होइन बरु कि सदियौँबाट चल्दै आइरहेको छ। हर एक समाजमा तपाईहरूलाई यस्तो एक व्यक्ति अवश्य मिल्छ जो अलग अलग मानिसहरूलाई आफ्नो पैसा दिएर त्यसमा ब्याज लिने काम गर्ने गर्छ। तर यदि तपाईहरू एक नर्मल व्यक्ति हुनुहुन्छ र तपाईहरू पनि आफ्नो पैसामाथि इन्ट्रेस्ट इन्कम कमाउनु छ भने तब तपाईहरूको लागि अझ अरू पनि कयौँ बाटोहरू छन्। पहिलो, तपाईहरू आफ्नो सेभिङ एकाउन्टमा पैसा राख्न सक्नुहुन्छ, जहाँबाट तपाईहरूलाई हर साल 5 देखि 7% को ब्याज त अवश्य नै मिल्नेछ। दोस्रो, आफ्नो पैसालाई तपाईहरू एफडी गराउन सक्नुहुन्छ र तेस्रो, कुनै पनि कम्पनीको बन्ड्सहरूमा पनि पैसा लगाउन सक्नुहुन्छ। यो तरिकाहरू लगभग पुरा तरिकाले सेफ छ र यसबाट तपाईहरूलाई लगातार इन्कम पनि अवश्य नै मिलिरहन्छ।
तर यो कुरा साँचो हो कि यी क्षेत्रहरूबाट भने तपाईहरूलाई केही ठुलो प्रोफिट भने अवश्य मिल्ने गर्दैन। नम्बर चौथो छ डिभिडेन्ड इन्कम। यदि तपाईहरू कुनै पनि कम्पनीको थोरै पनि सेयर लिनुहुन्छ भने अब तपाईहरू पनि त्यस कम्पनीको सेयर होल्डर बन्नुहुन्छ र पछि गएर जब पनि त्यस कम्पनीले प्रोफिटमा जान्छ तब त्यो कम्पनीले तपाईलाई पनि डिभिडेन्डको तौरमा केही पैसा अवश्य दिने गर्छ। यानि कि साधारण शब्दमा तपाईहरू यो मान्न सक्नुहुन्छ कि जब पनि तपाईले इन्भेस्टमेन्ट गरेको कम्पनीको केही प्रोफिट हुन्छ भने तब त्यस प्रोफिटको केही पर्सेन्ट तपाईहरूलाई पनि दिने गर्छ, किनकि तपाईहरूसँग पनि त्यस कम्पनीको केही भाग छ। साथै यहाँ तपाईहरूको डिभिडेन्डबाट कति कमाइ गर्नुहुन्छ भन्ने कुरा यो कुरामा डिपेन्ड हुन्छ कि तपाईहरूको साथ त्यो कम्पनीको सेयर्स आखिर कति छ। अर्थात् यदि तपाईहरूको साथ कम्पनीको धेरै मात्रामा सेयर्स छ भने अब्भियसली डिभिडेन्ड पनि धेरै पाउनुहुन्छ र कम्पनीको सेयर्स तपाईसँग कम मात्रामा छ भने थोरै मात्रामा नै डिभिडेन्ड पाउनुहुन्छ। सो नम्बर पाँचौँ छ रेन्टल इन्कम, जो नामबाट नै तपाईहरूले थाहा पाइसक्नु भइसक्यो होला। यो इन्कम तपाईहरूको रेन्ट यानि कि भाडाबाट आउने गर्छ। तर जब पनि हाम्रो माइन्डमा रेन्टको नाम आउँछ भने सबैभन्दा पहिला हाम्रो माइन्डमा सधैँ एक घरको इमेज आउने गर्छ, एक यस्तो घर जसको कोठालाई हामीले भाडामा दियौँ र अब त्यहाँबाट रेन्ट आइरहेको छ। तर म तपाईहरूलाई भन्न चाहे कि रेन्टल इन्कम कमाउने मात्र यो तरिका छैन, यानि कि कयौँ यस्ता तरिकाहरू छन् जसबाट तपाईहरू डाइरेक्टली यस इन्कमको फाइदा उठाउन सक्नुहुन्छ। जस्तो फर इक्जाम्पल तपाईहरूले एक नर्मल गाडी लिनुभयो र त्यसलाई भाडाको तौरमा कोही अरूलाई चलाउन दिनुभयो वा अटो पठाउका लागि बाइक जो पनि हुनसक्छ, अनि जे पनि त्यो गाडी अटो वा बाइकबाट बनेको दिनको इन्कम हुन्छ त्यो पनि तपाईहरूको रेन्टल इन्कम हुने गर्छ।
में आएगा।
यानि कि पैसा अर्न गर्नेको यो तरिका पनि तपाईहरूको लागि एकदमै राम्रो हुनसक्छ, किनकि यसमा पनि पैसा कमाउनको लागि तपाईहरू खुद आफूले मेहनत गर्नुपर्ने कुनै आवश्यकता हुँदैन। त साथीहरू, यो थियो त्यो 5 इन्कम सोर्स जहाँबाट अधिकांश धनवान व्यक्तिहरू आफ्नो लागि अझ बढी धन बनाउँछन् र यसमध्ये जो पनि तपाईहरूलाई आफ्नो सिचुएसनको हिसाबले ठिक लाग्छ त्यसलाई अवश्य ट्राई गर्नुहोस्, ताकि तपाईहरूको साथमा पनि मात्र एक इन्कम सोर्स होइन बरु कि मल्टिपल इन्कम सोर्स होस्। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।